भदौ 1 गते नागपञ्चमीको दिन भुलेर पनि नगर्नु यी 7 काम। समादरणीय श्रद्धालु भक्तजनहरू, यो वर्ष 2083 साल भदौ 1 गते सोमबारको दिन अत्यन्तै विशेष संयोग, अत्यन्तै ठुलो योग बनेको छ। भदौ 1 गते संक्रान्तिको दिन चन्द्रमास अनुसार श्रावण महिनाको सोमबार अनि श्रावण शुक्ल पक्षको पञ्चमी तिथि नागपञ्चमीको विशेष योग परेको छ। यस दिनमा के गर्ने के नगर्ने, के कस्ता काम गर्दाखेरि हामीबाट नागदेवता प्रसन्न हुनुहुन्छ, नागदेवताको आशीर्वाद कृपा मिल्छ र के कस्ता कामहरू भुलेर पनि गर्नु हुँदैन जुन कामले गर्दाखेरि नागदेवता रिसाउनुहुन्छ, हामीलाई नागदेवताको रिसको चाहिँ हामीहरू त्यो कोपको चाहिँ के त भोजन चाहिँ हामीहरू बन्नुपर्ने हुन्छ, त्यसको चाहिँ दुःखको कारण हुन सक्दछ। एक एक चर्चा परिचर्चा गर्नेछु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र जे जस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला एउटा जानकारी गराउन चाहे, यदि तपाईँ देश विदेशको कुनै पनि ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, तपाईलाई पनि संस्कृत पढ्ने इच्छा छ, वेद भागवत पुराणहरू पढ्ने इच्छा छ, रुद्री चण्डीहरू पढ्ने इच्छा छ, श्राद्ध होइन यस्तै सबै कुराहरू पढ्ने इच्छा छ भने हामीले अनलाइन तथा प्रत्यक्ष रूपमा काठमाडौँमा उपस्थित भएर र अनलाइन माध्यमबाट पनि संस्कृत कक्षाहरू चलाइरहेका छौँ। यदि तपाईँको इच्छा छ भने देश विदेशको कुनै पनि ठाउँबाट 9821502108 9821502108 यो नम्बरमा सम्पर्क गरी तपाईँले देश विदेशको कुनै पनि ठाउँबाट संस्कृत पढ्ने इच्छालाई पुरा गर्न सक्नुहुनेछ। र यदि तपाईँ मसँग चिनाटोपन कुण्डली हेराउन चाहनुहुन्छ भने पनि यही नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ। भदौ 1 गते नागपञ्चमीको विशेष पावन अवसरमा नागदेवताको भगवान शिवजीको अभिषेकमा पनि तपाईहरूले आफ्नो नाम गोत्र टिपाएर लाभ लिन सक्नुहुनेछ भन्दै अब चर्चा गरौँ यो भदौ 1 गतेको विषयमा। पहिला सुरुमा तिथिमिति पञ्चाङ्ग। 2083 साल भदौ 1 गते सोमबार, तदनुसार सन् 2026 अगस्त 17 तारिकको दिनमा देश तथा विदेशमा रहेका समस्त श्रद्धालु भक्तजनहरूले नागपञ्चमीको व्रत बस्ने, आफ्नो घर घरमा नागदेवताको पूजा गरी नाग टाँस्ने कामलाई सम्पन्न गर्न सक्नुहुनेछ। यस दिन यति राम्रो दिन परेको छ कि यदि सम्भव हुन्छ, सकिन्छ भने यस दिन बिदा लिएर, छुट्टी लिएर आफ्नो कामलाई चाहिँ पहिलादेखि नै व्यवस्थापन मिलाएर आनन्दले नागदेवताको आराधना गर्नुहोला। घरमा ब्राह्मण बोलाएर रुद्राभिषेक गर्नुहोला। ठुलो पुण्यफल तपाईँलाई प्राप्त हुनेछ। जीवनका जान अन्जानका पापहरू नाश हुनेछन्, पुण्यको उदय हुनेछ, नागदेवताको कृपा हुनेछ। जब नागदेवताको कृपा हुनेछ त तपाईँलाई समस्त देवी देवताको कृपा हुनेछ, किनकि नागदेवता यस्तो चाहिँ देवता हुनुहुन्छ जसलाई सबैले धारण गर्नुभएको छ। भगवान शिवजीले धारण गर्नुभएको छ, दुर्गाले धारण गर्नुभएको छ, सबैले विष्णुले धारण गर्नु, सबैले धारण गर्नुभएको नागदेवता प्रसन्न भए हामीबाट सबै देवी देवताको हामीलाई कृपा प्राप्त हुन्छ। अब पहिला चर्चा गरौँ यो वर्षको भदौ 1 गते। यो सामान्य दिन होइन। यो दिन तीनवटा ठुला धार्मिक र ज्योतिषीय पर्वहरूको अद्भुत दुर्लभ त्रिवेणी संयोग परेको छ। भाद्र संक्रान्ति, जसलाई सिंह संक्रान्ति भनिन्छ, सूर्यदेव कर्कट राशिबाट आफ्नो स्वराशि सिंह राशिमा प्रवेश गर्ने दिन, यसलाई ओजपूर्ण र सकारात्मक ऊर्जाको प्रतीक मानिन्छ। संक्रान्तिको दिन दान पुण्य गर्नका लागि अत्यन्तै राम्रो मानिन्छ। अर्को कुरा, चन्द्रमासको हिसाबले श्रावण शुक्ल पक्षमा पर्ने यो सोमबार, यसको धेरै चाहिँ विशेष महत्त्व छ। भगवान शिवको प्रिय दिन। हजुरहरूले भदौ लायो भनेर सोमबार व्रत सकियो भन्नु होला, तर भदौको 12 गतेसम्म यो चाहिँ भदौको 1 गते परेको सोमबार पनि साउने सोमबार हो। त्यसैले यस दिन सोमबारको व्रत बस्ने मान्छेले पनि बस्नु होला, व्रत अझै सकिएको छैन। अनि गएर नागपञ्चमी, नाग देवताको पूजा गरी घरमा सुख समृद्धि र भयबाट मुक्ति पाउने यो विशेष दिन, यस्तो त्रिवेणी संयोग बनेको छ। भविष्य पुराणमा भनिएको छ, श्रावणे मासि पञ्चम्यां शुक्लपक्षे नरोत्तम पूजयन्नवनागांस लभते वाञ्छितं फलम। भविष्य पुराण अनुसार श्रावण शुक्ल पक्षको पञ्चमी तिथिमा नौवटा नागको पूजा गर्नाले मानिसले चिताएको फल प्राप्ति गर्दछ र सर्प भयबाट मुक्ति मिल्दछ। तसर्थ यो दिन गरिएको धार्मिक अनुष्ठान दान व्रतको फल अन्य सामान्य दिनभन्दा हजारौं गुणा बढी प्राप्त हुने धर्मशास्त्रमा उल्लेख गरिएको छ। अब सबैभन्दा पहिला त यो दिन के के कर्महरू गर्ने, जुन शास्त्र सम्मतले हामीले गर्नुपर्ने कर्महरूको विषयमा चर्चा गर्दछु। यस दिनमा, यो पवित्र दिनमा चाहिँ सबैभन्दा पहिलो नम्बरमा, एक नम्बरमा गर्ने काम बिहान ब्रह्म मुहुर्त समयमा उठेर स्नान गर्ने भनेको बिहान सूर्योदय हुनुभन्दा पहिले उठेर स्नान गर्ने। स्नान गर्दाखेरि सकेसम्म घरमा भन्दा पनि खोला, घर नजिकै खोला, तीर्थ, तलाउ, पँधेरो हैन, पानीका मुहानहरू आउने ठाउँहरू छन्, मूलहरू छन् अथवा नदी कोही हुनुहुन्छ भने तीर्थमा गएर स्नान गर्ने, त्यहाँ गएर स्नान गर्ने सम्भव हुँदैन। घर नजिक त्यस्तो छैन भने घरकै धारोमा, घरकै पानीमा चाहिँ गङ्गाजल मिसाएर तपाईँले स्नान गर्नुपर्ने हुन्छ। सूर्योदय हुनुभन्दा पहिले उठ्ने, आफ्नो स्नान गर्ने। अनि त्यसपछि गएर चाहिँ तपाईँले स्नान गर्दाखेरि आज नागपञ्चमीको पवित्र दिन, यो सोमबारको पवित्र दिनमा मैले सोमबारको व्रत बस्न नागपञ्चमी नागदेवताको पूजा आराधना गर्नका निमित्त यो भदौ मास यो वर्ष चाहिँ राम्रो होस् भन्नका निमित्त मैले नागपञ्चमीको पूजाको निमित्त स्नान गर्दैछु भनेर ओम नमः शिवाय भन्दै चाहिँ स्नान गर्ने। स्नान गरिसकेपछि सफा शुद्ध वस्त्रहरू धारण गर्ने र दैनिक रूपमा तपाईँले गर्दै आइरहेका घरका पाञ्चायन पूजा, मन्त्र जप यो सबै कुरा गरिसके पछाडि तपाईँले चाहिँ के गर्ने त नागदेवताको पूजा गर्ने। अब नागदेवताको पूजा कसरी गर्ने भन्ने विषयमा हामीले भिडियो राखिसकेका छौँ। त भिडियो तपाईँले सत्मार्गदर्शन युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ अथवा तपाईँहरूले भेटाउनु भएन भने हामीलाई म्यासेज गर्नुहोला, पक्कै पनि दिनेछौँ। नागदेवताको पूजा गर्ने र नागदेवताको पूजा सँगसँगै नागदेवताका फोटाको पनि पूजा गर्ने हैन। आफैले बनाए अति राम्रो, नभए चाहिँ सकेसम्म पहाडी कागजमा बनाएको राम्रो, नभए चाहिँ नेपाली कागज अरू कागजमा बनाउने पूजा गर्ने, नभए बजारमा अहिले किन्न पाइन्छन्, किनेर नागदेवताको फोटा ल्याएर नागदेवताको पूजा आराधना गरी नागपञ्चमीको दिन घरको मूल ढोकामा गोबर, दुध वा गाईको घिउले नागको चित्र बनाएर अथवा भनौँ चाहिँ त्यो चाहिँ गोबर, दुबो, लाभाहरू सबै कुराले युक्त गराएर, अक्षताहरू युक्त गराएर नागदेवताको फोटा चाहिँ घरको मूल ढोकामाथि टाँस्ने। मूल ढोकामाथि टाँस्न मिल्दैन भने दाहिनेपट्टि देब्रेपट्टि दुईतिरै टाँसिदिने, यसले चाहिँ घरको रक्षा हुन्छ। यसरी नागदेवताको फोटा टाँसिसके पछाडि नागदेवताको अगाडि प्रार्थना गर्ने, पञ्चामृत के चन्दन अक्षता फुलहरू चढाइदिने, टाढैबाट धुपबत्ती नैवेद्यहरू गर्ने हैन। अनि गएर नागदेवताको गायत्री मन्त्र आउँछ भने नवकुलाय विद्महे भन्ने चाहिँ छ, विषदन्ताय धीमहि तन्नो ना सर्पः प्रचोदयात् भन्ने हैन, अथवा अरू नमोस्तु सर्पेभ्यो जे के च पृथ्वी मनु जे अन्तरिक्ष जे दिवितेभ्यः सर्पेभ्यो नमः, यस्ता मन्त्र। अथवा केही आएन भने नागदेवाय नमः, श्री नागदेवाय नमः, नागेश्वराय नमः मन्त्रहरू जप गर्ने र नागदेवताको यसरी घरमा पूजा गर्ने। ए फोटा टाँस्ने, सबभन्दा मेन त फोटा टाँस्ने। विदेशमा भएका जनले भाडामा बस्नेहरूले पनि टाँसेको अति राम्रो हुन्छ। नागदेवताको कृपाका निमित्त चाहिँ टाँस्ने हो, पूजा गर्ने हो, श्रद्धा देखाउने हो होइन। त्यसैले म भाडामा छु, मैले त टाँस्न पर्दैन होइन, सबैले टाँस्ने। अनि अर्को कुरा चाहिँ नागदेवताको यसरी पूजा गरिसकेपछि घरमा कुनै ब्राह्मण आउनुहुन्छ भने ब्राह्मणलाई दान दक्षिणा गर्ने, कन्या छन् भने दान दक्षिणा गर्ने, ज्वाइँ भान्जा भान्जी भिनाजुहरू आफूले दान दक्षिणा दिने व्यक्ति हुनुहुन्छ भने दान दक्षिणा गर्ने, सिधा दान गर्ने अनि सबैलाई भोजन गराउने र आफूले भोजन गर्ने एउटा कुरा। अर्को कुरा, यो दिन शिवजीको श्रावण शुक्ल पक्षको सोमबार परेको छ, त्यसैले साउन महिनाको सोमबार हो, त्यसैले यस दिनमा चाहिँ व्रत बस्ने, सोमबारको व्रत बस्ने, शिवजीको व्रत बस्ने होइन। नागपञ्चमीको दिन सोमबार एकै दिन परेको कारणले शिवलिङ्गमा तामाको लोटाबाट जल, दुध, बेलपत्र, समीपत्रहरू अर्पण गर्ने, शिवजीको गलामा नाग विराजमान हुने भएकाले चाहिँ शिवजीको पूजाले चाहिँ नागदेवता प्रसन्न हुनुहुन्छ होइन। त्यसो भएको कारणले गर्दाखेरि नागदेवताको र शिवजीको संयुक्त, अब नागदेवता शिवजीमै भएको नागदेवता हुनुहुन्छ भने अथवा चाहिँ नाग छुट्टै हुनुहुन्छ भने पनि नागदेवताको चाहिँ चाँदीका, तामाका, पितलका मूर्तिहरू पाइन्छन्, तीहरू ल्याएर छेउमा राखेर अथवा चाहिँ जेका मूर्ति छन् छेउमा राखेर नागदेवता र शिवजीको सँगै पूजा गर्ने, सँगै चाहिँ अभिषेक गर्ने, रुद्राभिषेक गर्ने। अब रुद्री गर्नलाई चाहिँ ब्राह्मण हुनुहुन्न भने रुद्राभिषेकका भिडियोहरू हुन्छन्, त्यो बजाउने, आफूले चाहिँ जलाभिषेक गर्ने, ओम नागेश्वराय नमः मन्त्र जप गरिरहने, यो काम गर्नु पर्यो तपाईँले 3 नम्बरमा। 4 नम्बरमा यस दिनमा तपाईँले अन्न, दुध र तिलको दान गरिदिनु होला। सिंह सङ्क्रान्तिको दिन छ, भाद्र सङ्क्रान्तिको दिन सूर्यदेवलाई जल चढाउन नबिर्सिनु होला। बिहान उठेर जल चढाउने, अर्घ बनाएर गरिब तथा विपन्न वर्गलाई दुध, अन्न, कालो तिल, वस्त्र दान गर्नाले पितृदोष र ग्रहदोष निवारण हुन्छ। भाद्र महिनाभर सुख शान्ति मिल्छ भन्ने मान्यता छ। त्यसैले यस दिनमा चाहिँ दिनदुखी गरिब असहाय ब्राह्मणहरूलाई चाहिँ दान गर्ने, यसले पितृहरू पनि प्रसन्न हुन्छन् र ग्रहदोष पनि निवारण हुन्छ। अनि यस दिनमा चाहिँ नागदोष भएकाहरूले चाहिँ नाग देवतालाई चाँदीको चाहिँ दुईवटा जोडा नाग अथवा चाहिँ 9वटा, सक्नेले 9वटा, नसक्ने दुईवटा शिवजीलाई अर्पण गरिदिने अथवा खोलामा नदीमा अर्पण गरिदिने, नागेश्वराय नमः मन्त्रको जप गर्नाले नागदोष समाप्त हुनेछ। यस दिनमा भुलेर पनि गर्न नहुने कामहरू के हुन् त ती 7 काम, त्यसको विषयमा चर्चा गर्दैछु। यो दिन अत्यन्तै दुर्लभ, अत्यन्तै पवित्र दिन छ। त्यसैले यस दिनमा झुक्केर पनि तपाईँले गर्नै नहुने कुराहरू के हुन्छ भन्दाखेरि सबैभन्दा पहिलो नम्बरमा यस दिनमा तपाईँले खेतबारी खन्ने काम, जोत्ने काम, जमिन खन्ने काम चाहिँ नगर्नुहोला। किनकि नागपञ्चमीको दिन नागहरू जमिन मुनिबाट आफ्नो दुलोबाट चाहिँ विश्राम गर्छन् र त्यो चाहिँ बच्चा हुर्काउँछन्। यो दिन जमिन खन्दा चाहिँ जोत्दा नाग र तिनका बच्चाहरू काटिने अथवा उनीहरूलाई चोट लाग्न सक्ने सम्भावना हुन्छ। त्यसैले यस दिन चाहिँ कुटो कोदालो हलो जस्ता औजार अब मेसिनरी औजारहरूले चाहिँ जमिनमा चाहिँ चलाउनु चाहिँ पूर्णतया वर्जित छ। र यस दिनमा नागपञ्चमीको दिन भएर पनि होला सायद नाग देवताहरू आइरहनु भएको हुन्छ पूजा गर्ने ठाउँमा। त्यसरी गर्दाखेरि त्यहाँनिर चाहिँ दोष कोही अब नाग देवताको चोट लाग्यो भने त हामीले दोष लाग्छ। त्यसैले खेतबारी खन्ने काम, कुलो यो चाहिँ कुटो कोदालो गर्ने काम चाहिँ आजको दिनमा सकेसम्म नगर्नु होला। दोस्रो नम्बरमा हरियो सागपात, फलफुल वा रुखका हाँगा, ठुल्ठुला चाहिँ रुखका हाँगाहरू, पिपल बर जस्ता चाहिँ रुखका हाँगाहरू हैन, अथवा चाहिँ नाग देवताको चाहिँ वासस्थान छ भन्ने ठाउँका त्यस्ता चिजहरू चाहिँ कहिले नचलाउनु। किनकि यो दिन भनेको चाहिँ हामी त सर्पको पूजा गर्दैछौँ नि, हामी त प्रकृति र जीवजन्तुप्रतिको एउटा चाहिँ अहिंसाको प्रतीक पनि यो नागपञ्चमीको पूजा भनेको। हामी एउटा चाहिँ सर्पलाई पनि पूजा गर्छौँ भन्ने एउटा चाहिँ यो अहिंसाको चाहिँ प्रतीक हो। त्यसो भएको कारणले सकेसम्म वनस्पतिमा पनि जीवन छन्। सोमबार सङ्क्रान्तिको दिन परेको छ, ठुल्ठुला रुख बिरुवाहरू नकाट्नु, बरु यस दिनमा चाहिँ रुख बिरुवाहरू रोप्नु। अब यो विषयमा चाहिँ कतिपयले पशुपालन गरेका छौँ गुरु, घरमा भैँसी पालेका छौँ, गाई पालेका छौँ, बाख्रा पालेका छौँ, घाँस त काट्नु पर्यो भने त्यस्तो गर्दाखेरि दोष लाग्दैन। पशुपालनका लागि घाँस काट्दाखेरि दोष लाग्दैन, तर यत्तिकै चाहिँ नकाट्ने। र पशुपालन पालेकै व्यक्तिले पनि ठुल्ठुला बोट वृक्षहरू भनेको चाहिँ बर पिपल जस्ता चाहिँ ठुला ठुला चाहिँ वृक्षहरू जो पूजनीय छन् त्यस्ता वृक्षहरू चाहिँ नकाट्नु होला। यो कुरा एकदम ख्याल गर्नु होला। त्यस्तै गरेर अर्को 3 नम्बरमा रहेको छ, यस दिनमा नाग देवताको पूजा गर्दाखेरि चाहिँ ताता चिजहरू नाग देवतालाई अर्पण नगर्नुहोला। धुप धुवा र बत्ती देखाउँदा पनि अलि टाढाबाट देखाउने र चिसा चिजहरू, तताएको दुध नचढाउनु होला, भैँसीको दुध नचढाउनु होला, गाईको दुध चढाउनु पर्दछ। अब यस दिनमा मात्रै गाईको दुध खोज्नेहरूलाई चाहिँ एउटा सुझाव दिन चाहे, तपाईँले जिन्दगीभर गाईलाई लात्ती लिइहाल्ने, घरमा आयो भने धपाउने, अनि गएर चाहिँ गाई पाल्नेलाई छिछि र दूर दूर गर्ने, अनि गएर यस दिनमा गाईको दुध भन्दै चाहिँ माग्न जानुहुन्छ भने तपाईँ जतिको निर्लज्ज कोही पनि हुँदैन। जसले गाईको सम्मान गर्छ, घरमा पाल्न नसके पनि गाईको सेवा गर्दछ, घरमा आएको गाईलाई सेवा गर्दछ, गाईलाई माता स्वरूप मान्दछ, त्यही व्यक्तिले नपाले पनि अन्तबाट ल्याएर पूजा गर्न चाहिँ त्यो चाहिँ राम्रो हुन्छ, शोभनीय हुन्छ। तर गाईको सम्मान नगर्ने, अरूले पालेकालाई पनि नपाल भन्ने, अनि गएर पालेको मान्छेलाई चाहिँ उत्साह नदिने, गौशालाहरू छन् त्यहाँ गएर कहिले दान नगर्ने, त्यस्ता निर्लज्जहरूले त्यो गाईको दुध चाहिँ खोज्नु चाहिँ के हुन्छ त भन्दाखेरि त्यो कामै छैन, बालुवामा पानी खान जस्तो हुन्छ। त्यसो गर्दाखेरि सधैँ बुझ्नुहोस्, पूजापाठको दिन घरमा गाईको दुध चाहियो, पूजापाठ गर्नलाई दुध चाहियो भनेर गाईको दुध खोज्न जानेहरूले कहिलेकाहीँ सके त घरमा गाई पाल्ने, नसके गौशालाहरूमा ठुल्ठुला सन्त महन्तहरूले, समाजसेवा गर्ने व्यक्तिहरूले, सामाजिक व्यक्तित्वहरूले गाई पाल्नु भएको छ, त्यहाँ तपाईँको पनि कर्तव्य हुन्छ एउटा गाई तपाईँको नाममा पाल्ने, त्यो गाईका खर्च पर्चहरू हेर्ने, त्यो गाईका चाहिँ गोठालाहरूलाई दान दक्षिणा गर्ने, त्यो गाईको चाहिँ आहारा जुटाइदिने, पराल घाँसहरू जुटाइदिने, त्यो कर्तव्यबाट यदि तपाईँ विमुख हुनुहुन्छ भने तपाईँलाई गाईको दुध गएर माग्ने अधिकार छैन। त्यो मागेर ल्याएर चढाएको पनि तपाईँलाई कुनै पनि फल छैन। किनकि गाई भनेकी केवल चाहिँ एउटा चाहिँ भगवानको दुध चढाउनका लागि उपयुक्त भएकी प्राणी होइनन्, यी त सम्पूर्ण देवताको वास भएकी, जसले गाईको पूजा गर्दछ, जसले चाहिँ गाईको सम्मान गर्दछ, ऊबाट सम्पूर्ण देवी देवता प्रसन्न हुन्छन् भनिएको छ। त्यसैले जसले गाई पाल्छ, गाईको सम्मान गर्छ, अथवा घरमा पाल्नै पर्छ भन्ने कुरा छैन, गौशालामा पालेको पनि त सम्मान गर्नु पर्यो नि। गाई देख्दाखेरि चाहिँ एउटा 100 रुपियाँ लगेर चाहिँ दिन नसक्नेले गाईको दुध चाहिँ नखोज्नु होला। यो मेरो चाहिँ तपाईहरुलाई चाहिँ एउटा जानकारी। अनि अर्को कुरा चाहिँ, र आजैदेखि आजको दिन चाहिँ गाईलाई भनेर गौशालाहरूमा जो गुरुहरूले गर्नुभएको छ त्यहाँ थोरै धेरै दान दक्षिणा अवश्यमा गर्नु होला। गाईको सम्मानका निमित्त गर्नुपर्दछ हैन। हाम्रा चाहिँ बाछाहरू चाहिँ बेलहरूको सम्मानको निमित्त, गोरुहरूको सम्मानका निमित्त त्यहाँनिर दान दक्षिणा अवश्यमा गर्नु होला। तब मात्र तपाईँले गाईको दुध ल्याएर चढाएको, त्यो चढाएको भगवानको पूजा गरेको तब मात्र फल मिल्छ है। गोमूत्र ल्याएर पञ्चगव्य बनाउनलाई त गोमूत्र खोज्दै हुनुहुन्छ, तर गाई देख्नुभयो भने तपाईँलाई रिस उठ्छ। घरमा एउटा गाई आएर गोब्राइदियो भने ठुलो चाहिँ एउटा चाहिँ लट्ठी लिएर चाहिँ पिट्न उम्सिनुहुन्छ भने त्यसको कुनै अर्थ छैन। पूजा गर्दाखेरि मात्र चाहिँ भगवानलाई चढाएर मात्र हुँदैन सामान, त्यो सामग्रीप्रति तपाईँको त्यो सामग्री उत्पत्ति हुने चिजप्रति चाहिँ तपाईँको कस्तो श्रद्धा छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसैले गर्दाखेरि श्रद्धा गाईप्रति पनि अत्यन्तै हुनुपर्दछ र गाईको दुध बाहेक अन्य दुध, भैँसीको दुध, अरूको दुध चाहिँ चढाउन त्यति राम्रो मानिँदैन। चिसो काँचो दुध चढाउनु पर्दछ। त्यस्तै गरेर यस दिनमा 5 नम्बरमा के छ त भन्दाखेरि चाहिँ नाग देवतालाई, अब चाहिँ नागपञ्चमीको दिन सर्पहरू आए, नाग देवता आयो भनेर मैले नागलाई चाहिँ लगेर दुध दिन्छु भनेर चाहिँ नागलाई लगेर खनाइदिने गर्छन् कि कसैले यसरी फालिदिने गर्छन्। त्यसो कहिल्यै गर्नु हुँदैन। यदि नाग देवतालाई अप्ठ्यारो हुने काम हामीले गर्नु हुँदैन। हामीले चाहिँ नाग देवतालाई फालिदिने, जबरजस्ती आफूले खुवाइदिने गर्न थालियो भने त्यसले नाग देवतालाई अप्ठ्यारो पऱ्यो भने नाग देवता हामीबाट प्रसन्न होइन अप्रसन्न हुन्छन्। त्यसैले यस्तो काम नगर्नु होला। बरु आउँछन् भने कुनै तुलसीको मठमा नागको पूजा गरेको ठाउँमा एउटा कचौरामा एउटा भाँडोमा दुध राखिदिनुहोस्, आएर आफै खान्छन् भने ठिक छ, तर आफैले जबरजस्ती लगेर खुवाउँछु भन्ने मूर्खता नगर्नुहोला। र 5 नम्बरमा नागपञ्चमीको दिन तपाईँले घरमा अत्यन्तै सङ्क्रान्तिको दिन, सोमबारको दिन नागपञ्चमीको दिन छ, माछा मासुको व्यापार गर्ने चाहिँ मांस व्यापारीहरूले, रक्सीको व्यापार गर्नेहरूले पनि यस दिन बन्द गर्नुहोला। यस दिन यस्तो पुण्य दिनमा तपाईँले चाहिँ यो चाहिँ मैले त भन्छु बन्दै गर्नुहोला, यो नगर्नुहोला, ठुलो पाप लाग्छ, ठुलो तपाईँलाई चाहिँ यसको चाहिँ दोष लाग्छ। हेर्नुहोस्, एक दिन व्यापार नभएर एक दिन त्यसै दिन चाहिँ तपाईँको लाखौँको व्यापार हुन्थ्यो होला, सम्झिनुहोस्, लाखौँको व्यापारले तपाईँको करोडौँको हानि हुन्छ। तर यस दिनमा तपाईँले चाहिँ कमसेकम अरू दिन जे जे गर्नुहोस्, तर गर्न त कहिल्यै हुँदैन, तर चाहिँ गर्ने व्यवसायीहरूले चाहिँ यस दिनमा नगर्नु होला। यस दिनमा तपाईँले घरमा अरूले जे जे गर्नुहोस्, घरमा माछा मासु लसुन प्याज जस्ता चिजहरू सङ्क्रान्तिको दिन भनेर मान्छेहरू राम्रो रमाइलो गर्ने, माछा मासु ल्याउने होइन, रक्सी सक्सी यता त्यता खाने गर्ला, त्यस्तो काम भुलेर पनि नगर्नु होला। यो दिन तीन तीनवटा योग त्रिवेणी संयोग परेको छ। यस दिनमा तपाईँले माछा मासु लसुन प्याज रक्सी मांस इत्यादि कुराहरू त्याग गर्नुहोला। सके व्रत बस्ने, व्रत बस्न नसके सादा चिजहरू सात्विक आहार चाहिँ गर्नुहोला। यदि तपाईँले चाहिँ तामसिक चिजहरू यस्ता चाहिँ मासु मदिरा चाहिँ गर्नुभयो भने यसले चाहिँ तपाईँलाई दोष लाग्नेछ, यो कुरालाई एकदम ख्याल गर्नुहोला है। जसले यो भाद्र सङ्क्रान्ति नागपञ्चमी सोमबारको दिन जसले चाहिँ घरमा माछा मासु ल्याएर पकाउँदछ, माछा मासु काट्ने काम, जीव हत्या गर्ने काम, अहिंसा गर्ने काम गर्दछ, उसका चाहिँ नाग देवता अप्रसन्न हुन्छन्, नाग देवताको दोष हुन्छ त्यो घरमा, त्यो घरका व्यक्तिहरूमा, त्यहाँ जन्मिने व्यक्तिहरूमा नाग दोष हुन्छ, पितृदोष हुन्छ, त्यसमा कुनै दुई मतै छैन, यो कुरा ख्याल गर्नुहोला। र 6 नम्बरमा रहेको छ, यस दिनमा सकेसम्म चाहिँ नागपञ्चमीको दिन चाहिँ सकेसम्म चाहिँ तपाईँहरू तिखा वस्तुहरू, सुई, कैँची, चक्कु होइन, अथवा चाहिँ सकेसम्म यो कपडा सिलाउने कामहरू चाहिँ यस दिन नगर्नु। नागपञ्चमीका दिन तिखा धातुका औजारहरू प्रयोग गर्नु वा कपडा सिलाउनुलाई त्यति राम्रो मानिँदैन। यसले परिवारमा कलह र शारीरिक चोटपटकको खतरा बढाउँछ भनिन्छ। यस दिन भनेको भगवानको आराधना गर्ने हो होइन, काम त हामीले गरिहाल्छौँ नि, महिनाको 30 दिनमा 29 दिन काम गरेर एक दिन भगवानलाई पनि छुट्याउन सकिएन भने तपाईँ हामी चाहिँ यहाँ जन्मिएको मानव भएको त्यो अर्थ रहँदैन। दुर्लभो मानुषो देहो भनेको छ, दुर्लभ मनुष्य शरीर पाएर पनि हामीले भगवानको आराधना गरिएन भने हुँदैन। त्यसैले यस दिनमा भगवानका लागि समय अवश्यमा छुट्याउनु होला। र 7 नम्बरमा भुलेर पनि गर्न नहुने गल्ती भनेको के छ भन्दाखेरि घरमा झैझगडा गर्ने, कसैलाई गाली गर्ने, अपमान गर्ने, साधु सन्त ब्राह्मण गाईको अपमान गर्ने काम यस दिनमा भुलेर पनि नगर्नु होला। अरू दिन गरे पनि त्यसको ठुलो दोष लाग्छ। अझ यस्तो सङ्क्रान्तिको दिन, सोमबारको दिन, नागपञ्चमीको दिन गर्नुभयो भने तपाईँलाई त्यो कहिल्यै त्यो नासै नहुने गरेर तपाईँलाई दोष, त्यसको चाहिँ भागीदार तपाईँ बन्नुपर्दछ। र फेरि जहाँ झगडा हुन्छ त्यहाँ देवता आउँदैनन्, पितृ आउँदैनन्। जहाँ शान्त छ, जहाँ परिवार मिलेर बसेको छ त्यही देवताको कृपा हुन्छ। जहाँ चाहिँ दरिद्रता छ, जहाँ चाहिँ मानिस चाहिँ अशान्त छ, जहाँ रात दिन झगडा हुन्छ त्यहाँ देवता पनि आउँदैनन्, पितृ पनि आउँदैनन्, उनीहरू निराश भएर फर्किन्छन् र उनीहरूले चाहिँ श्राप दिन्छन् भनिएको छ। त्यसैले घरमा शान्त वातावरण राख्नुहोला, अहङ्कारलाई त्याग दिनुहोला, रिस, रोग, लोभ, मोह, मायालाई त्यागेर भगवानको भक्तिमा चाहिँ लाग्नुहोला, तब मात्र भगवानको कृपा मिल्नेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, भदौ 1 गते परेको यो दुर्लभ संयोग 50औं वर्ष पछाडि, धेरै वर्ष पछाडि यो दुर्लभ संयोग बनेको छ। यो दिन भनेको चाहिँ केवल पूजा मात्र होइन, आफ्नो जीवनलाई परिवर्तन गर्ने दिन हो। यो काम अवश्य गर्नुहोला, ख्याल गर्नुहोला। तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्यो, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला र भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि तपाईँ मसँग व्यक्तिगत रूपमा चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ, तपाईँको चिना कुण्डलीमा तपाईँको घरमा नागदोष छ छैन, कालसर्पदोष छ छैन, त्यसलाई कसरी दोष शान्ति गर्ने, त्यसका विधि के छन्, विदेशमा हुनुहुन्छ कसरी शान्त गर्न सकिन्छ, विदेशमा भएकाले के गर्ने, भाडामा बस्नेले के गर्ने, घरमा कसरी चाहिँ त्यसको पूजापाठ गर्नाले, त्यसको विधि गर्नाले चाहिँ शान्ति हुन्छ भन्ने विषयमा जान्न चाहनुहुन्छ भने चिना टिपन कुण्डली हेराउन देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा भाइबरमा जोडिएर 9821502108 9821502108 यो नम्बरमा जोडिएर तपाईँले घरमै बसी बसी चिना कुण्डली तपाईँले हेराउन सक्नुहुन्छ। अर्को कुरा, यदि तपाईँको चिना कुण्डलीमा नागदोष, कालसर्प दोषहरू छन्, नागदेवताका चाहिँ दोषहरू छन् भने चाहिँ त्यसको शान्तिका निमित्त तपाईँले त्यस दिनमा पूजा गर्न सक्नुहुन्छ। विदेशमा भएका जनहरूले अप्ठ्यारोमा हुनुहुन्छ, गर्न सकिँदैन भने आफ्नो नाम गोत्र टिपाएर त्यस दिनमा हाम्रो रुद्राभिषेक विशेष पूजा, नागदेवताको पूजा हुनेछ। त्यो पूजामा तपाईँले आफ्नो नाम गोत्र टिपाएर त्यसको चाहिँ लाभ लिन सक्नुहुनेछ, नागदेवताको कृपा प्राप्त गर्न सक्नुहुनेछ। त्यसको लागि 9821502108 यो अघिको नम्बरमा सम्पर्क गरेर लाभ लिनुहोला भन्दै अहिले भने बिदा हुने समय आएको छ, बिदा हुन्छु। जय होस्, जय नागदेवता।